हेलो, नमस्ते, welcome to KNB Vlogs। र आज 21 जुन 2021 है, इन्टरनेसनल योगा डे। र तपाईँहरू पनि सबैजनालाई ह्याप्पी इन्टरनेसनल योगा डे। र मैले पनि यहाँ भर्खरै योगा सकेर बसेको है, अनि अलिक थाकेँ पनि, अनि यसो सोचेँ है आज चाहिँ सानो एउटा भिडियो बनाऊँ योगाकै बारेमा भनेर है। र आजको भिडियो चाहिँ यही योगाको बारेमा हुनेछ। योगाकै टपिकमा अलिकति बात गरौँ आज है। अनि इन्टरनेसनल योगा डे चाहिँ कहिलेदेखि स्टार्ट भएको भन्दा चाहिँ इन्टरनेसनल योगा डे चाहिँ 2015बाट स्टार्ट भएको है। र योगा वर्ड चाहिँ संस्कृतको युथ वर्डबाट आएको है, जसको मिनिङ चाहिँ हुन्छ है युनाइट। योगा चाहिँ फिजिकली एक्सर्साइज मात्रै होइन है। र मैले पनि अब पहिला जब मैले गर्थिनँ मैले पनि त्यस्तै सोच्थेँ है, योगा चाहिँ अब एक्सर्साइज मात्रै हो, बस्यो एक्सर्साइज गऱ्यो मात्रै सोच्थेँ है। योगा चाहिँ फिजिकली एक्सर्साइज मात्रै होइन है। योगा चाहिँ जब हामी गर्न थाल्छौँ होइन, योगाबाट चाहिँ हामीले चाहिँ मेन्टली, फिजिकली है र स्पिरिचुअली एकदमै हामीले त्यसमा चाहिँ हामीलाई बेनिफिट भएर जान्छ है। त्यो चाहिँ अब मैले नै अब एक्सपिरियन्स गरेको छु। र है आजको भिडियोको मेन रिजन चाहिँ के हो भने चाहिँ अब आज इन्टरनेसनल योगा डे है। र मैले पनि है अब युट्युबबाटै अब कसैले योगा गरेकै हेरेर है त्यहाँबाट इन्सपायर्ड भएर देखेर अब राम्रो लागेर है मैले पनि त्यहाँबाट गर्नु थालेँ है। र अब आजको भिडियो पनि म बनाउँदैछु है, यो भिडियो पनि बनाएर है एकैजनाले भए पनि है आजैदेखि अब योगा स्टार्ट होइन गऱ्यो भने चाहिँ मेरो लागि यो चाहिँ अब ठुलो एउटा के भन्नु अब खुसी लाग्नेछ मलाई होइन, खुसी लाग्नेछ। अब तपाईँहरू पनि गर्नुहोस् योगा सबैजना है, दिनमा अब एटलिस्ट 10 मिनट 15 मिनट्स टाइम निकालौँ होइन, स्टार्ट गरौँ योगा। यसले चाहिँ अब धेरै बेनिफिट पाउनेछ हामीले है। अब योगा डे भनेर मात्रै आज मात्रै योगा म्याट पट्यायो ओऱ्यो योगा गऱ्यो त्यस्तो होइन है। अब हामी चाहिँ योगा चाहिँ एउटा हाम्रो लाइफको एउटा पार्टै हो है। जसरी हामी खाना खान्छौँ, हामी पानी खान्छौँ होइन, त्यसरी नै योगा पनि हामीले एकदमै इम्पोर्टेन्ट छ गर्नु हामी है। अब विदाउट योगा चाहिँ अब के हो हाम्रो के भन्नु अब लाइफ अब एकदमै अब भाताभुङ्गै भएको जस्तै नै हुन्छ है। र हामी चाहिँ स्टार्ट गरौँ है, आजदेखि आफूले आफूलाई प्रमिस गरौँ योगा गर्छु भनेर है। र म पनि अब डेली अब हुँदैन, अब सक्दिनँ क्या, अब कोही बेला आफै पनि बिमार हुन्छ है, कोही बेला अब त्यस्तै अब सिचुएसन त्यस्तै हुन्छ, कोही बेला अब कहाँ गएको हुन्छ के हुन्छ, कोही बेला ठाउँहरू मिल्दैन है। तर जतिमा हामीले अब है घरमै हुन्छ होइन, र बाहिर गएको बेलामा अब कति हामीले चान्सहरू पाउँछ योगा गर्ने, कति त अब ठाउँमै मिल्दैन, अब त्यस्तोमा कोही बेला ग्याप भइहाल्छ। भए पनि हामीले अब योगा चाहिँ अब कन्टिन्यू नै अब जसरी भए पनि है कसरी गरेर म्यानेज गरेर कन्टिन्यू गऱ्यो भने चाहिँ एकदमै राम्रो हुन्छ। आज 21 जुन है, आजै मात्रै नमनाएर चाहिँ होइन हामी चाहिँ योगा चाहिँ अब एभ्री डेमा हाम्रो हेबिट बनाऊँ है, हेबिट बनाऊँ, सुरु गरौँ। तपाईँहरू पनि कतिजना गर्नुहुन्छ एकदमै राम्रो है, र कतिजना गर्नु हुँदैन है। स्टार्ट गर्नुहोस्, आजैदेखि स्टार्ट गर्नुहोस् होइन, हामी गरौँ, हेबिट गरौँ। एकदमै यसले चाहिँ हामीलाई, मैले फर्स्ट टाइम भनेको छु है, मेन्टली, फिजिकली, स्पिरिचुअली एकदमै हामीलाई यसले क्या एकदमै यसको हामीलाई बेनिफिट हुनेछ यसको है। हामीलाई जे कुरामा पनि हेल्प हुन्छ यसमा होइन। स्टुडेन्टहरू छ भने पढ्नुमा, तपाईँहरू काम गर्नु छ भने काममा, र तपाईँहरू आफ्नो आफ्नो कुन कुन फिल्डमा हुनुहुन्छ है त्यसमा पनि एकदमै यसले चाहिँ हेल्प गराएर जानेछ। र यही थियो आजको भिडियो है योगाको बारेमा है। र मेसेज पनि मलाई सानो मेसेज दिनु मन पऱ्यो र दिएको है, र तपाईँहरूले पनि पोजिटिभली लिनुहोस् होइन, अब स्टार्ट गर्नुहोस्, यही थियो है। तपाईँहरूले मैले अघि पनि भनिहालेँ, एकजनाले पनि स्टार्ट गऱ्यो भने मेरो लागि एकदमै खुसी भएर म जानेछु है। र स्टार्ट गरौँ, हामी योगा गरौँ है, यसलाई जीवनको एउटा लाइफको एउटा पार्ट बनाउँ होइन। र तपाईँलाई भिडियो कस्तो लाग्यो, भिडियो मन पऱ्यो भने लाइक गरिदिनुहोस् है, च्यानललाई मन पऱ्यो भने सब्सक्राइब गरिदिनुहोस्। र आउँदो दिनमा हामी अझै धेरै है भिडियोहरू लिएर आउनेछन्। Till then bye bye, take care and stay safe.